सम्पूर्णमा सेवा वा नमस्कार। अहिले चाहिँ अब नेपालमा अभिभावकविहीन, लिडरविहीन छ देश। सम्पूर्ण कार्यालयहरू, जुन चाहिँ प्रमुख कार्यालयहरू चाहिँ सब ध्वस्त खरानी पारिएको छ है। अब त्यो दुःख लाग्दो, यति दुःख लाग्दो कि त्यहाँनिर चाहिँ अब हाम्रो मात्र नभएर देशको पनि सबै प्रमाणहरू कहाँ कहाँ कुन देशसँग के के सम्झौताहरू गरेको थिए होला है, त्यो कुराहरू पनि सबै खरानी भयो। अब चाहिँ हामीले ढिला गर्नु हुँदैन। जेनजी समूहले चाहिँ अब छिटै नै अब लिडर पनि अब छान्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ अब ढिलो गरेमा विदेशीहरू शासक बनेर आउन सक्छन् है, आउन सक्छन्। अब नेपालले चाहिँ यो नियम, यो कानुन चाहिँ तोडेको छ भन्दै आयो भने तिनीहरूलाई रोक्ने त वाला त हामी सक्दैनौँ। अब छिमेकी देशहरू छ, छिमेकी देशबाट पनि आयो भने अब हामीले त्यो कुरा त अब रोक्न सक्दैनौँ तिनीहरूलाई, होइन? अब त्यही भएर चाहिँ विदेशीको नजर अहिले नेपालमा छ। त्यही भएर चाहिँ अब नेपालमा चाहिँ सबै कुरो उनीहरूले देखिसकेको छ नेपालको है, प्रमाणहरू सबै नष्ट खरानी भइसकेको देखेको छ। त्यही भएर तिनीहरूले चाहिँ मौका पार्न सक्छ। त्योभन्दा पहिला हामीले एउटा लिडर चाहिँ छानिहाल्नुपर्ने हुन्छ है। अब लिडर भनेको चाहिँ पूर्वमा जेनजीहरूले पनि मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री भनेर मानिराखेकै छ है, स्वीकार गरिरहेको छ। अब काठमाडौँमा भनेको जेनजीले काठमाडौँमा पनि मेयर बालेन शाहलाई भनेर छ, तर मेयर बालेन शाह चाहिँ जेनजीको युथ हो, जेनजीहरू युवा हो, युवाहरू नै नेतृत्व हुनुपर्छ भन्ने खालको उहाँले त्यही भएर लिड गरिराख्नु चाहिँ भएको छैन। जे भए पनि मलाई चाहिँ हर्क साम्पाङ होस् या बालेन शाह, जो भए पनि मलाई चाहिँ चल्छ है, स्वीकार छ है। मलाई कुनै पनि उयो छैन। किन भन्दा दुवैमा मुद्दा परेर जेल गएको, जेल बसेको, भ्रष्टाचार गरेको केही पनि दागहरू छैन है। उनीहरू भनेको एकदम गर्छ क्या, बोलेको वचन पुरा गर्ने मान्छेहरू हो। अब अरू भयो पार्टीहरूको लागि त एउटा पनि थोप्पो केहीमा पनि नदिनु होला है, मौकै नदिनु होला भन्छु म सबैजनालाई। जनता, हामी जनताहरूले मौका दिनु हुँदैन। त्यो जुन चाहिँ पार्टीहरूले गर्दा हामीले दुःख पायो, त्यो देशले दुःख पायो, अहिले यो अवस्था आयो। त्यही भएर पार्टीहरूकोले पनि चान्स मार्न सक्छ है, मौका अवसर लिन सक्छ। त्यही भएर हामी अलिकति सचेत चाहिँ हुनु पर्यो। अनि अब यो कुरा चाहिँ अब जेनजीको हातमा छ। अब जेनजीले कसलाई छान्ने हो भन्ने कुरो हो। हामीले चाहिँ हाम्रो चाहिँ मलाई चाहिँ मेरो चाहिँ अब मेरो हर्क साम्पाङ होस् या मेयर बालेन शाह, दुईमा एक भयो भने म एकदम खुसी छु है, म चाहिँ एकदम ढुक्क छु। किनकि उनीहरू भ्रष्टाचार गर्दैन, सकिएको कुरो। भ्रष्टाचार नगरेपछि देश बन्छ। अनि अब धरानको मेयरले चाहिँ म देश हाँक्न सक्छु, म देश विकास गर्न सक्छु, म जनताको भावना बुझ्न सक्छु भनेर त्यत्रो भनिराख्नु भएको छ। म प्रधानमन्त्री बन्न सक्छु भनेर भनिराख्नु भएको छ है। पूर्वतिर त सबैजनाले साथ दिइराख्नु भएको छ, जेनजी समूहले है स्वीकार गरिरहेको छ। अब काठमाडौँमा भनेको जेनजीले काठमाडौँमा पनि मेयर बालेन शाहलाई भनेर छ, तर मेयर बालेन शाह चाहिँ जेनजीको युथ हो, जेनजीहरू युवा हो, युवाहरू नै नेतृत्व हुनुपर्छ भन्ने खालको उहाँले त्यही भएर लिड गरिराख्नु चाहिँ भएको छैन। जे भए पनि मलाई चाहिँ हर्क साम्पाङ होस् या बालेन शाह, जो भए पनि मलाई चाहिँ चल्छ है, स्वीकार छ है। मलाई कुनै पनि उयो छैन। अब त्यो कुरा पनि मनन गरौँ। हामीले काम पनि हेरिरहेको छ, भ्रष्टाचार बन्द छैन। अब त्यो के अरे अहिले अब भ्रष्टाचारीहरू मेन मान्छे, मुख्य मान्छेहरू अलिक छैन, त्योभन्दा मुनिको मान्छेहरू त छ, तिनीहरूले रोकछेक गर्न सक्छ अथवा अवरोधहरू गर्न सक्छ, के भन्न सक्छ होइन। अब के अरे जेनजीहरू त अब सतर्कता हुने नै भइहाल्यो है। यत्रो कुरो त परिवर्तन त भयो, 2 दिन पनि लागेन। जे होस् अब चिन्ता छ सबैजनालाई को लिडर बन्छ भनेर, त्यो चिन्ता पनि छ। फेरि आर्मी शासन लागू भयो भने फेरि हाम्रो हालत के होला। त्यही भएर चाहिँ आर्मी शासन अनि विदेशी शासकहरू आउनुभन्दा अगाडि चाहिँ अथवा उनीहरूको नजर पर्नुभन्दा अगाडि हामीले अथवा जेनजीहरूले चाहिँ एउटा लिडर छानिहालोस् भन्ने मेरो कामना हो है। किनकि हामी अब त्यो यत्रो साल यत्रो वर्षसम्म त हामी दासी जस्तै भएर बाँचिरहेको थियौँ। अब फेरि पनि यो परिवर्तनले अर्को शासक आएर चाहिँ हामीलाई दास जस्तै नबनाओस् है। अनि त्यही भएर त्यो कुरा त अब जेनजीहरू त यत्रो उयो त परिवर्तन त ल्याउन सक्छ भने त्यति कुरा छान्न सक्दैन, सकिहाल्छ। तर पनि के अरे जेनजीको नाममा तोडफोड उता यता सबै कुरा त्यत्रो कार्यालयहरू जलायो है, सरकारी कार्यालय, अब प्राइभेट कतिको नोक्सान गरिदियो है। अब नेताहरूको त ठिक छ, म त खुसी लाग्यो, नेताहरूको त जलाइदियो लु एकदम राम्रो, सबैजना खुसी भयो। तर म त भक्तपुर दरबार स्क्वायरको त्यो हेरेँ, आमामामामा साह्रै दुःख लाग्यो त्यो पनि, त्यो देखेर। त्योहरू त नगर्नु पर्ने थियो है। अब त्यस्तै छ। अब सबैजनाले साथ सपोर्ट गरौँ न। गरिसकेपछि अब एउटा लिडर राम्रो लिडर हुनु पर्यो। त्योभन्दा बाहेक नचिनेको नाम त्यो रवि लामिछाने हुँदैन। रवि लामिछाने किन हुँदैन भन्दा रवि लामिछाने जेल परेको मान्छे, उयो के अरे मुद्दा परेको मान्छे, मुद्दा परेर जेल परेको मान्छेहरूलाई बन्दै हाल्नु हुँदैन, लिडरको रूपमा लिनु हुँदैन, हामी स्वीकार गर्दैनौँ। रवि मात्र होइन, कुनै पनि पार्टीको त्यो हामी स्वीकार गर्दै गर्दैनौँ। जो स्वतन्त्र भएर काम गरिरहेको थियो त्यो पार्टीहरूले काम गर्नु दिइरहेको थिएन तिनीहरूलाई, जो चाहिँ बालेन हो, हर्क साम्पाङ, दुईजनामा एकजना म चाहिँ स्वीकार छ, तपाईँहरू पनि त्यतिमा स्वीकार गर्नुहुन्छ भन्ने मलाई पनि आशा लागेको छ। रविको पछि नलगाउँ अथवा जुनै पार्टीको पछि नलगाउँ। अब धेरै कुरा गर्नु छ, धेरै कुरा जिरोमा झरिसकेको छ नेपाल अहिले होइन। कति वर्ष पछाडि फेरि धक्का लिएको छ है हिजोको यो आगजानीले गर्दाखेरि कता कता यो जेन्जीको नाममा है। त्यही भएर चाहिँ अब जेन्जीले चाहिँ धेरै कुरा बुझेर एउटा राम्रो लिडर छान्यो भने एकदम अलिकति उठ्न सुरु गरिहाल्छ। त्यसपछि भ्रष्टाचारीहरूको त त्यो सकिने भइहाल्छ। ल है त, धन्यवाद छ भिडियो हेरेर साथ दिनुभयो। देशको पिर चिन्ताले गर्दाखेरि सुताइ पनि अलिकति कम कम भइरहेको छ। हिजो पनि सुताइ कम भयो, ढिलो सुताइ छिटो उठाइ, आज पनि त्यही भयो, ढिलो सुताइ उठाइ छिटो, आँखाहरू यस्तो यस्तो छ। तपाईँहरूको पनि त्यस्तै भयो होला है, यस्तै छ, के गर्नु अब। नेपाल उँभो लाग्छ राम्रो लिडर छानिएमा, आशा गरौँ।